आज चाहिँ फेरि म कौसी खेतीमा आएको छु। अहिले त महा बर्खा लागेको छ, यति पानी परिरहेछ, यति हिजो झन् यत्रो ठुलो पानी पर्यो। मैले यहाँ अस्ति सिबी रोपेको थिएँ, यस्तो दामी भएर उम्रिरहेछ, तर पानीले सबै यिनीहरूलाई मारिदिन्छ क्या। मैले किन छोपेको भने यहाँ उम्रिँदै गर्दा भँगेराहरूले आएर सखा पारिदिन्छ क्या, त्यो भएर छोपेको। यत्रो यत्रो थाङ्रा लाउने बेला भइसकेछ, यिनीहरूलाई थाङ्रा दिने अनि मारिदिन्छ हौ। यतिखेर यो सेट भए त हुन्थ्यो कि, यो सेट छैन र पनि एक दुईवटा हुन्छ भनेर चाहिँ रोपेको हो। अस्ति भर्खर बर्खामा चाहिँ यो छिट्टो पलाउँछ नि त। अनि यी हाम्रो भिन्डीहरू हेर्नु त, छिप्पिसकेछ है। यो एउटा बिउ राख्ने है, यो कलिलै छ, कलिलोहरू टिप्ने, छिप्पेको बिउ राख्ने। यति बाक्लो रोपिदिएको थिएँ मैले, दुईचोटि उ गर्दा नि उम्रेन नि त, अनि बिउ छँदै थियो यति बाक्लो। पछि त यो सार्छु भने फेरि सार्ने ठाउँ पनि थिएन र वास्ता नगरी छोडिदिएको भिन्डीहरू। ल आज हामी अब के के टिप्छौँ हजुरहरूलाई देखाउने छु। त म त्यहाँ थाङ्रा लाउँछु, थाङ्रा लाउने बेला भइसकेको छ। आज चाहिँ बिहान पनि पानी परिरहेछ, अघि यस्तो घाम लाग्यो, अहिले फेरि ऊ माथि कालो भएर आएर चाहिँ तारेभेरतिर चाहिँ कालो भयो भने चाहिँ पानी पर्छ क्या। यहाँ अलिक धेरै पानी पर्छ नि त हाम्रो बुढानीलकण्ठ जङ्गलहरू नजिक भएर। त्यहाँ म अब यहाँ लगाउँछु। यति धेरै यो के मसिनो यो तोरीको जस्तो यो रायोको हो, यो नाबो रायोहरू आफै ऊ भएको थियो नि त, के भएको थियो अरे बिउ बनिएको थियो कि, अनि बिउ भएको थियो अनि आफै झरेको छरेको होइन, यति धेरै यहाँ उम्रिरहेछ। पानीले मार्नु चाहिँ यो धेरै जसो मार्छ हाम्रो सिबी, एक दुईवटा भए पनि रहन्छ भनेर नि छिटो छिटो उल्लाइहाल्नु पर्यो। थाङ्रो दिने बेला बित्न आँटिसकेको रहेछ। थाङ्रा नै सिद्धियो कि यो यहाँनिर, यहाँ खासै त यहाँ केही थिएन अस्ति नै ननिकालिराखेको, यस्तो एक दुईवटा यो अस्ति सिबी चाहिँ निकालिसकेको है। यहाँको चाहिँ यो थाङ्रा उखाल्दै लाउँदैछ, थाङ्रा छैन सिद्धियो। थाङ्रावाला सिबीलाई चाहिँ गाह्रो हुन्छ क्या, थाङ्रा चाहिन्छ। थाङ्रा नपुगेर हेर्नु न, यतिको बाक्लो नलाई पनि नहुने, थाङ्रा त लाउनै पर्ने हो। तर अब ठुलो पानी पर्छ कि, अनि हिजोको जस्तो पानी पऱ्यो भने त यिनीहरू त एकदम मारिदिन्छ। अब यहाँ कलिलो थियो र पो मैले माथिदेखि सानो थियो छोपिदिएको होइन। बर्खा लागिरहेछ, थाङ्रा यसमा त छैन। ल यताउता खोजखाज गरेर थाङ्रा चाहिँ लाएँ, तर के गर्ने, पानीले सिबी मारिदिन्छ होला। टिप्ने है अब यो, किनकि यिनीहरू त फेरि भुक भुक निक्लिन्छ, कैँचीले काट्नुपर्छ। यसरी यस्तो टुक टुक भएको सबै टिप्ने। यति छिटो यिनीहरू फेरि ऊ हुन्छ, छिप्पिन्छ क्या। हेर्नु त, अस्तिको दिन हिजो अस्ति आएर पनि लगेको छ। यिनीहरू यसरी नै टिप्दै राख्नुपर्छ, अनि दुईचोटि टिपेकोले हुन्छ। हुन त आलु सालु मिसाउँदा त एक छाक त हुन्छ होइन, र पनि राख्ने अनि फेरि लगेर टिप्ने है, अनि यिनीहरू छिप्पिहाल्छ। पर पर छ, छिप्पिसकेको छ है पर पर चाहिँ। भिन्डीको हार्भेस्टिङ, ल भिन्डीको हार्भेस्टिङ हुँदैछ है। टमाटर चाहिँ यहाँ अस्तिदेखि पाकेर के कुहिरहेछ। टमाटर बर्खामा अलिक मजाले हेर्नुपर्छ है, फेरि कोही त किरा हुन्छ भित्र। अहिलेसम्म त छैन किरा, पाकेर आफै फुटेर झरेर होइन। ल अब चाहिँ आजको हाम्रो फर्स्ट हार्भेस्टिङ। यहाँ हाम्रो सुक्न आँटिसक्यो भटमासहरू। भटमासको सब्जी ग्रेभी बनाएर खाने नि आलुसँग। हेर्नु न भटमास चाहिँ यही सानो सानो कफीको बट्टाहरूमा रोपिदिएको नि त, फलिरहेछ यतिको। बाँदरले आएर खान्छ पो त। यहाँ धन्न हाम्रोमा चाहिँ आएको छैन। हिजो उता विजय दिदीहरूकोमा, हाम्रो पर दिदीहरूकोमा बाँदर आएर भटमास सबै खाँदै थियो अरे। यहाँ त सुकिसक्नु आँटेछ। यहाँ पानी परेको परेकै, म यता माथि चढेकै छुइनँ क्या, बिजी भएर बिजी भएर। ल यस्तो मिठो हुन्छ यस्तो ग्रेभी सब्जी। मम्मी जुसले अस्तिदेखि खाँदै हुनुहुन्छ भटमासको ग्रेभीको सब्जी र खाना। उसिनेर पनि मिठो हुन्छ है। टिप्ने हो, टन्नै भइरहेछ। आज दिउँसो एकताल चाहिँ उसिनेर बजाउने हो। अर्ग्यानिक भटमास बजाउनु पऱ्यो नि होइन, यसरी रोपेपछि। ल भटमासको आज फर्स्ट हार्भेस्टिङ है भटमासको हाम्रो। सधैँ मैले यो यसमा यो यसो पानी ट्याङ्कीको छेउमा यहाँ स्टोर पनि हो कि सिबी रोप्थेँ। यसपालि मैले चेन्ज गरिदिएको, भटमास हालिदिएको। यो भटमासहरू पनि रोप्नु अरे के को खेतीहरूमा भनौँ न, यसको के हुन्छ अरे, जराबाट के आउँछ अरे, राम्रो हुन्छ अरे माटोलाई। यो के भयो कि हेर्नु नि, यो पात अस्ति सबै पात चुचाइदिएको। ल झन्डै छिप्पिएछ यहाँ, के हुँदैन हुन्छ यतिको त। यहाँ यो नाबो उम्रेको करेला हो, मैले यो ऊ हुँदैन भनेर लगाइदिनँ पनि हो, लगाइदिउँ कि क्या हो त्यो के अरे थाङ्रा ल्याएर। अब त केही त हुँदैन, पानी पर्छ यत्रो यत्रो है, संसार डुबाउने पानी पर्छ अनि के हुन्छ। अब के नरोप्ने एक दुई दिन, यसलाई म थाङ्रा ल्याएर हालिदिन्छु। त्यसो भने हाम्रो थाङ्रा साङ्रा सब सिधिसकेछ। यो यहीँ छेउमा पलाएको छ कि, यो मैले नसारेको क्या त्यति अस्ति ठाउँ पनि थिएन। ल केही त हुँदैन होइन, भयो हुन्छ, नभए ठिकै छ। यसलाई टाइम लाग्छ होला है भटमास टिप्नु चाहिँ, भन्नु रे नि धेरै टाइम लाग्छ होला।
बजारमा त पाउँछ, तर यस्तो यति साह्रो राम्रो पनि देखिनँ है मैले। त्यसपालि त हामीले किनेको छैन, नभए यसो सिजनको भनेर दुई तिनचोटि चाहिँ हामी उसिनेर पनि खान्छौँ, किनेर सब्जी पनि खान्छौँ।
भटकोसा माटो नि पानीले हानेर यस्तो कमिलो भएर, ए कमलो भएर चाहिँ यो छिपेको टिपेर राख्दा त हुने रहेछ एक दुई दिन। कुनै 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 छिपिसकेको।
भटकोसा भटकोसा यहाँ के छ? अर्ग्यानिक अर्ग्यानिक। ल।
यिनीहरू बिउ पनि राख्नु हुने भइसकेछ क्या। यो त साल दर साल त्यही पुरानो बिउ हो नि, पहिला पर त्यो हाम्रो कजन दिदी विजय दिदीकोबाट भटमासको बिउ ल्याएर रोपेको, अनि त्यही हो साल दर साल त्यही चेन्ज गर्नु पर्ला है अब। तर ठिकै छ, किन किन्नु भनेर नि यही सुकाएर राख्ने नि एक दुईवटा। पहिला त कत्रो ठुल्ठुलो थियो नि यो भटमास, थाहा छ, मटरको दाना जत्रो जत्रो हुन्थ्यो भित्रको। अहिले नि छ कि सायद कुनै कुनै सप्रेको चाहिँ। यतातिर सबै यता हालिदिइराखौँ ल। अब हिँड्ने बाटो पनि खाली गर्नु पऱ्यो कि, यहाँ बाटो खाली गर्नु पऱ्यो।
यही टिप्न पनि टाइम लाग्ने रहेछ त हौ मलाई चाहिँ। त्यतिकै राखिराख्यो भने होइन, भरे बाँदर आएर सखाप पार्छ है सखाप।
के हुन्छ अरे रोप्नु अरे, माटोलाई एकदम राम्रो गर्छ अरे। चेन्ज गर्दै रोप्नु पऱ्यो नि त होइन बाली नाली। ल कहिले टिपिसक्नु हो, कहिले कहिलेकाहीँ टिप्नु यत्रो टाइम लाग्ने। गरेपछि हुन्छ होइन, रोपेपछि हुन्छ, रोपेको रोपेकै टिपेको टिपेकै। आज चाहिँ म एक दुईवटा बन्दा रोप्ने। अब अस्ति नै बन्दाको लागि ठाउँ खाली राख्दा चाहिँ बनाएर राख्दा थिएन, मैले सिबी रोपिहालेँ। हुन त बर्खामा चाहिँ अहिले केही हुँदैन है, र पनि एक दुईवटा भए पनि हुन्छ भनेर। अनि अस्ति त रहेछ त्यहाँ बिरुवा, अब ठाउँ छैन, ल्याएर मसिनो ग्लासमा हालिरहेछ क्या, त्यो डिस्पोजल ग्लासमा, त्यस्तोमा हाल्यो भने चाहिँ अब नभ्याउँदा पनि होइन, 2-4 दिन पछाडि रोपे पनि भयो भनेर गरिरहेको छु। ए ल ल अब आजलाई चाहिँ भटमास चाहिँ नटिप्ने धेरै, उही त्यो आएर खाइदिन्छ भनेर आज एक छाक चाहिँ यसो हामीलाई उसिनेर खान्छौँ। अझै छ, राख्नु पऱ्यो नि, त्यो बाँदरले आएर फेरि खतम पारिदिन्छ। अनि यहाँनिर छ क्या, मैले अस्ति बन्दा ल्याएर रोपेको 7 रुपियाँ गोटा, भ्याइन पनि, ठाउँ पनि खाली थिएन पनि। यस्तोमा लगाएपछि चाहिँ अब 10-15 दिन हामीले नरोप्दा पनि हुन्छ नि त। आज चाहिँ धेरै चाहिँ होइन, 4टा चाहिँ रोप्नु पर्ने छ यहाँनिर। हेर्नु न, सागहरू खाइ नसकेर फुलेर यस्तै हो, कौसी खेती गर्दा पनि खाइसकिँदैन त। हेर्नु त, यो सागहरू सबै झिक्छु, खाने तितो तितो भयो भने तिते डुकु मलाई मिठो लाग्छ हौ यस्तोहरू। अब निकाल्ने यिनीहरू। ल यहाँ हेर्नु कत्रो भएको साग हेर्नु त यहाँ। अस्ति पातहरू त अब कति टिपेर खायौँ, तर अहिले बर्खा छ धेरै, यसको पातहरू पनि अब हुन्न नि त, हिउँदोको जस्तो टिप्दै खाने टिप्दै खाने चाहिँ त्यति अर्ग्यानिक हो। अलिअलि यो टिकटिक सिकटिक छ, यिनीहरू सबै छान्नुपर्छ। अनि तिते डुकु त्यो अमिलो टमाटर अघि एक दुईवटा टिपेको छ नि, तिनवटा ऊ त दुईवटा नै थियो नि त हाम्रो, यही रायो नै थियो, त्यो निकालेर हेर्नु सिमी कत्रो कत्रो भएको, तर के गर्नु पानीले मारिदिन्छ अब सबै धेरै जसो चाहिँ।
ल सबै उखाल्ने है यिनीहरू चाहिँ अब सबै हाम्रो मलमा। यहाँ अस्ति एकताल निकालिसकेको नि त ढुकुही। पानी परेको परेकै महा बर्खा हो, अनि त्यस्तै हुन्छ झारपातहरू सागपातहरू। यो सबै अस्ति टिपिसकेको नि त डुकुहरू। रायोको साग खाने कि है के खाने? इस्कुसको मुन्टा पनि लख लख भइरहेछ फेरि मेरो उता, देखाउँछु ल अहिले हजुरहरूलाई। इस्कुसको मुन्टा यस्तो दामी भएको छ, तर अब एक दुई दिनमा त चिप्पिन्छ होला। कौसी खेतीमा अब खासै हुँदैन इस्कुस। मुन्टा खानु रोपेको, फर्सी पनि मुन्टा खानु रोपेको त कति फलेको छ फर्सी त। अस्ति दुईवटा टिपेर चप्काइसकेको फर्सी। ए यसरी हेर्नु त यहाँ पखाल्छु। तिते तिते डुकु ल सबै लैजाने हो, अर्ग्यानिक हो नि त। तल लगेर केलाएर फालौँला। ल ए भएन त हामीलाई एक छाक।
ल एक छाक साग निक्ल्यो है, एक छाक रायोको साग। टमाटर अझै एक दुईवटा यता छ, दुईवटा नाङ्लो चाहिने रहेछ खासमा। होस्।
ल अब चाहिँ यो झ्यापझुप झ्यापझुप पारेर, ओहो यहाँ त के के छ हौ, यिनीहरूलाई चाहिँ गरिहाल्नुपर्छ। यहाँ दुईवटा लगाउँछु, धेरै त होइन।
ए यहाँ पनि धेरै माटो छैन नि, भित्र सबै यस्तै अस्ति सिबीहरू के केहरूको हालेको क्या, माटो चाहिँ धेरै छैन, मलिलो छ, त्यो भएर केही लगाउँदिनँ अहिले, मल छ। ल अब यहाँ दुईवटा लगाइदिन्छु, तिनवटा त लाउँदा नि हुन्छ होला। होस् अहिले यत्तिकै होस् यिनीहरू। अनि यो धेरै भएको छैन, 4-5 दिन भयो कि यहाँ ल्याएर राखेको। अस्ति नै ठाउँ पनि थिएन, प्लस बिजी भएँ, यहीँको झिकेर चाहिँ गर्छु भनेर थिएँ। लु यसरी ग्लासहरूमा हालेर राख्यो भने चाहिँ सजिलो, जरा पनि फैलिसकेको रहेन रहेछ, 4-5 दिन भयो। लु यसरी गरिदिने, ग्लासहरू राख्नुपर्छ, पछि फेरि काम लाग्छ।
यहाँ गर्ने एउटा यो अस्ति बन्दा काटेर लास्टको उब्रेको थियो। ल हुन त यिनीहरूमा के जरा फैली त सकेको छैन, तर पनि ल पानीले कुटेर हालिदिन्छ होला। यस्तो छ पानी यत्रो यत्रो पर्छ।
बन्दा तिनवटा त रोपेँ, यो एउटा खाली गर्छु, बन्दाकै हो यो एउटा। तर यो चाहिँ यस्तो छ, अडिँदैन क्या, यो पानीको चुच्चो क्या, पानीको जारको चुच्चो हो। लास्ट लास्ट अब बन्दा चाहिँ लामो टाइमसम्म रहन्छ नि त। यसरी छिप्पेर यहाँ हेर्नु न, ढलेको चुच्चो हेर्नु न, यस्तो चुच्चो क्या यसको, यो मुनिको चुच्चो, सिङ जुम्रो सिङ जुरो सबै उम्रिसकेको छ। यसलाई उता फालेर साफ गरेर लैजाने, अर्ग्यानिक हो नि त। धुइधाई गरिवरी ल्याइयो। अब यो यसमा एउटा रोप्छु, यो चुच्चोमा चारवटा हुन्छ, अरू चाहिँ अब बिस्तारै ठाउँ ठाउँ खाली गरेर रोप्ने, यहाँ ठाउँ बनाएर। ल अर्ग्यानिक गलियो, सागसब्जी टिप्दै गलिन्छ त के हो यस्तो। ए हाम्रो अर्ग्यानिक। ल यसलाई झिक्ने, यहाँ फुटेको गमलामाथि राखेको यो। ल यहाँ एउटा अहिले बन्दा नै काटेकोमा क्या, अब चारवटा त रोप्यो, छवटा रहेको छ। अब पछि एक दुई दिनपछि ठाउँ बनाउँदै बनाउँदै रोप्नुपर्छ। ल राम्ररी खनिएन पनि, फेरि पानी पर्न आँट्यो। अनि हाम्रो यहाँनिर हेर्नु न, इस्कुसको मुन्टा यस्तो दामी भएर आइरहेछ होइन, ऊ पर पर एक साग मजाले पुग्छ। इस्कुसको मुन्टा सानो सानो भएर आइरहेछ होइन यहाँनिर। काँक्रा चाहिँ यति ठुलो बोट थियो, एउटा सानो काँक्रा फल्यो कुहियो, फुल यति धेरै लाग्यो, तर भएन, अब निकालेर फालिदिन्छु, भुनिदिन्छु, निकालेर फाल्नु पनि ठुलो पानी आउनु आँट्यो। ल यही हो मेरो भिडियो आजलाई चाहिँ। पानी चाहिँ यस्तो खतरा ठुलो आउनु आँट्यो, हेर्नु न, ऊ माथि तारो भिरबाट कालो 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 भएर आइरहेछ। आजको हाम्रो हार्भेस्टिङ यही हो, भटमास साग है, मेन चाहिँ बन्दा रोपेको हो, अनि भटमास फर्स्ट हार्भेस्टिङ हो, यति छ यहाँभित्र। ल यही हो हाम्रो अर्ग्यानिक कौसी खेतीको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.